दिनेश पाण्डेको सुसाइड नोट, श्रीमतीको ज्यादती सहन सकिन, परपुरुषसँग पनि लागेको थाहा पाएँ, त्यसपछि श्रीमतीको हत्या गरेँ। दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ हामीले विभिन्न भिडियो मार्फत काभ्रेस्थली घटना बारेमा विभिन्न जानकारी र अपडेटहरू दिँदै आइरहेका छौँ। त्यसै क्रममा दिनेश पाण्डे यानि कि जसले छोराछोरी र श्रीमतीको हत्या गरेर आफैले आत्महत्या गरे, उहाँले लेखेको सुसाइड नोटमा के के लेखिएको छ र श्रीमतीको ज्यादती सहन सकिन भन्ने पनि लेखिएको छ। आखिर श्रीमतीले हत्या नै गर्नुपर्ने गरी के के गरेका थिए त? दर्शक महानुभावहरू, काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीको पदमसालमा एकै परिवारका 4 जना मृत फेला परेको घरबाट प्रहरीले सुसाइड नोट फेला पारेको थियो। प्रहरीका अनुसार मृत फेला परेका 41 वर्षीय गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डेले लेखेको सुसाइड नोट फेला परेको हो। तारकेश्वर 2 पदमसाल बस्दै आएकी 13 वर्षीय आशिका पाण्डे नियमित जस्तै यानि कि उनकी छोरी नियमित जस्तै सोमबार विद्यालय जानका लागि बस चढ्न नआएपछि स्थानीयले घरमा खबर गरेका थिए। घरमा बोलाउँदा समेत कसैको आवाज नआएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घरभित्र पसेर हेर्दा गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत फेला परेका थिए। दिनेशकी श्रीमती सुनिता सहित 13 वर्षीय आशिका र 8 वर्षीय आशिकको शव एउटै कोठामा बेहोस अवस्थामा फेला परेको थियो भने आशिक र आशिकाको शव खाटमा र सुनिताको शव भुइँमा लडेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनी सबैको शरीरमा धारिलो वस्तु हतियारले प्रहार गरेको चोट देखिएको थियो। दिनेशको शव भने घाँटीमा डोरी तारले कसेको अवस्थामा भेटिएको थियो। प्रहरीले फेला पारेको 10 पेजको सुसाइड नोटमा श्रीमतीले आफूमाथि नै ज्यादती गरेको र श्रीमतीको ज्यादती सहन नसकेर आफूसहित परिवारका सदस्यको हत्या गर्न बाध्य भएको लेखिएको छ। आफू 12 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा बसेको दिनेशले सुसाइड नोटमा लेखेका छन् भने साउदीबाट कमाएको सबै पैसा घरमा श्रीमतीलाई दिएको, तर श्रीमतीले भने उक्त पैसा माइतीलाई बुझाउने गरेको सुसाइड नोटमा लेखेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारी जवानले हामीलाई जानकारी दिनुभएको छ। मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाएँ, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिइन्। फर्केर घर आउँदा ममाथि राम्रो व्यवहार भएन, केही कुरा गर्दा विवाद गर्थिन्, ममाथि कुटपिट गर्थिन्, प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उजुरी दिइन्। सुसाइड नोटमा उल्लेख विषय उद्धृत गर्दै ती अनुसन्धान अधिकृतले भनेका छन्, श्रीमतीले आफू विरुद्ध घरेलु हिंसा र ज्यान मार्ने उद्योगको उजुरी दिएर प्रहरी चौकीमा थुनाएको पनि दिनेशले सुसाइड नोटमा लेखेका छन्। श्रीमती सुनिताले आफूलाई वास्ता नगर्ने तर अरू परपुरुषसँग घन्टौं फोनमा कुरा गर्ने गरेको पनि दिनेशले सुसाइड नोटमा लेखेको प्रहरी स्रोतको भनाइरहेको छ। टोयलेट जाँदा पनि फोनसँगै लिएर जाने, टोयलेटमै बसेर कुरा गर्ने, मलाई वास्ता नगर्ने गर्थिन्, सुसाइड नोटमा उल्लेखित विषय उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो। सुसाइड नोटमा दिनेशले 13 वर्षीय छोरी र 8 वर्षीय छोराको भने माया लागेर आफूसँगै लैजान हत्या गरेको लेखेका छन्। घटनाको प्रारम्भिक अनुसन्धानबाट दिनेशले सुरुमा श्रीमती तथा छोराछोरीको हत्या गरेपछि आत्महत्या गरेको देखिएको प्रहरीको भनाइ छ भने मृत्युको एकिन कारण भने पोस्टमार्टमपछि मात्रै खुल्ने प्रहरीको भनाइरहेको छ। स्थानीयका अनुसार दिनेश र श्रीमती सुनिताबीच यसअघि पनि विवाद तथा झगडा हुने गरेको थियो। उनीहरूको झगडा केस प्रहरी वृत्त बालाजुसम्म पुगेको प्रहरीले जनाएको छ। श्रीमान श्रीमतीबीच झगडा हुने गरेका कारण सुनिताको माइती पक्षले उनलाई बेलायत पठाउन खोजेको थियो भने सुनिता बेलायत जाने तयारीमा रहेकी थिइन्। त्यसैगरी घरको बैनाको विवाद समेत रहेको बताइएको छ। तारकेश्वरको घर सुनिताको नाममा थियो। सो घर बेच्ने बारेमा सल्लाह भए पनि सुनिता राजी भएनन्। त्यसपछि दिनेशले एक्लै 10 लाख बैना रकम लिए। सो कुरा सुनिता र माइती पक्षलाई थाहा भएपछि विवाद पनि टर्कियो। बैना फिर्ता गर्न दबाव आएपछि त्यही घर धितो राखेर उनीहरूले 18 लाख ऋण लिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले हामीलाई बताउनु भएको छ। घर बेच्ने बारेमा विवाद भएपछि माइती पक्षले सुनितालाई बेलायत पठाउने तयारी गरे। बेलायत जान उनको सिजनल भिसा लागिसकेको थियो, तर उनको बेलायत उड्ने सपना भने अपुरो भयो। नाबालक छोराछोरी र पत्नीको शरीरमा चक्कुका धेरै डोब छन् भने दिनेशको पेटमा पनि चक्कुको डोब देखिन्छ। छतमा पनि रगत लतपतिएको भेटिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू पनि बताउँछन्। 3 जनाको हत्यापछि चक्कुले आफैलाई प्रहार गरेर छतमा पुगेको हुन सक्ने एकजना अनुसन्धान अधिकृतले हामीलाई बताउनु भएको छ। ती अधिकृतले भनेअनुसार चक्कुले आफैलाई घोपेर छतमा गएको र फर्केर झुन्डिने प्रयास गरेको देखिन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, दिनेशले 10 पेज लामो सुसाइड नोटमा यही लेखेका थिए।
मसँग गर्नुभएको थियो। उहाँ पढे लेखेको मान्छे, मास्टर्स गर्नुभएको थियो।
लेडिज।
लेडिज चाहिँ श्रीमान चाहिँ खासै धेरै पढ्नु भएको छैन, भर्खर +2 पढ्नु हुँदैछ अरे आजभोलि। उहाँ चाहिँ श्रीमान चाहिँ खासै हामीसँग त्यति बोल्नुहुन्न थियो होइन, श्रीमान चाहिँ बोलिराख्ने।
जस्तो आज एक घरमा होइन बिहान चारजनाको शव भइरहँदा चाहिँ तपाईँले केही ड्याङडुङ केही आवाजहरू तपाईँले थाहा पाउनु कि नै?
आज बिहान चाहिँ हजुर हामीले मेरो त अब यो ठुलो घर पछाडिको अगाडिको घर हो होइन, यो ठुलो पछाडिको हो, दुई घर उता हो मेरो, दुई तिन घरै उता हो, त्यो थाहा भएन।
हजुर,
तर हिजो 5:45 बजे उहाँकै पसलमा, ऊ सुनिताकै पसलमा म गएको थिएँ।
हिजो बेलुका 6 बजे भेट भएको थियो तपाईँको।
5:45 बजे भेट भयो। उहाँ छोरी होमवर्क गरिराख्नु भएको थियो पसलमा। उहाँलाई मैले सोद्धाखेरि के छ हालखबर, तपाईँ बाहिर जाने भन्नुभएको थियो भनेर सोद्धाखेरि यही महिना हो, अर्को महिनाको 15 गतेभित्र म युकेमै हुन्छु, पुगिसक्नुपर्ने छ एक महिनामा भन्नुभएको थियो। र उहाँको श्रीमानले पनि पसल बेचेर अहिले आजभोलि धेरै समय भयो, 2-3 महिना भएको थियो, कलेज जाने र घरमै बस्ने गर्नुहुन्थ्यो अरे।
हजुर,
श्रीमान चाहिँ सँग चाहिँ मिटिङमा मात्रै कुरा भयो, अरू बेला कुरा हुन्न।
जस्तो मृतक भएकी सुनिताको श्रीमानको र माइली भाउजूको नाजायज सम्बन्ध थियो भनेर उहाँका माइती पक्षहरूले आरोप लगाउनु भएको छ, यो चाहिँ के हो तपाईँलाई थाहा होला?
त्यो त मैले पनि अब एकछिन थाहा छैन मलाई, तर हल्ला चाहिँ कहीँ कहीँ मैले सुने हो होइन, यस्तो यस्तो छ अरे भनेर उहाँ सुनिताले नै भन्नुहुन्थ्यो कहिलेकाहीँ, हामीसँग त भन्नुहुन्न थियो, हाम्रो श्रीमतीहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ सुन्न पाइएको थियो, सुनेको थियो होइन। तर यहाँ उहाँको भाउजू आउने भेट्ने भन्ने चाहिँ हामीले देखिनौँ र थिएन त्यो चाहिँ होइन। अब उहाँ जहिले बाइक लिएर निक्लिनुहुन्थ्यो, पसल थियो उहाँको, भर्खरै पसल बेच्नु भएको हो होइन। आज बिहान चाहिँ कसरी भन्दा बिहान म मेरो नानी स्कुल छोड्न म गएँ, यहाँ चोकैमा हो ठ्याक्कै यहीँ अगाडि नेपाल ग्यासको डिलरसँगै उहाँको पसल छ सुनिताको। छोड्न जाँदाखेरि उहाँको स्कुलको गाडी पनि आयो, हर्न बजाएर उहाँको सिस्टरले बोलाउँदाखेरि यहाँको बच्चा छोरी चाहिँ आर्मी स्कुलमा पढ्ने भएर बच्चा नगएपछि अनि त्यहाँ मेरो नानीसँगै छोड्ने दिदीलाई, दिदी किन सुनिता दिदीको बच्चा होइन गाडी कुदिरहेको छ हेरिदिनु त भन्दा उहाँ आउँदाखेरि गेटै लागिरहेछ, जुत्ता चप्पल भित्र छ सबै। अनि त्यहाँ पछाडि उहाँले हामीलाई ढोकै खुलेन, कोही मान्छे पनि छैनन्, हुँदा यस्तो चालचुल हुन्थ्यो, केही घटना घट्यो कि आउनु न भन्नुभयो। भन्नुभएपछि हामी वरिपरिका 25-30 जना भेला भएर छिर्दाखेरि मेन गेटै लागेको छ। मेन गेट लागिसकेपछि एकजना दाइलाई हामीले भित्र छिर्न लायौँ। भित्र छिरेर गेटको भित्रबाट उहाँले भित्रबाट चाबी अड्काएको जस्तो निकाल्नुभयो। निकालेपछि हामी यता घुमेर हेर्दाखेरि टोइलेटको भेन्टिलेसन बाहेक केही खुलेको छैन, सबै ढोका लागेको छ, सबै ढोका लागेको छ।
सब ढोका लागेको थियो
अनि ढोका ढ्याकढ्याक गर्दाखेरि भित्र गजबार पनि लागेको छ, चुक्कुल पनि लागेको छ, भित्रबाट त्यो सेफ्टी लक पनि लागेको छ भित्रैबाट,
भनेपछि भित्रको आवाज बाहिर नआओस् भन्ने चाहिँ
नआउने किसिमले। नत्र भने उहाँहरू के गर्नुहुन्थ्यो भने प्रायः जस्तो यता छेउको दुईवटा झ्याल उहाँहरूको खुल्ला हुन्थ्यो, एउटा गेस्ट रुमको, एउटा उहाँहरू सुत्ने रुमको। प्रायः यहाँ अब यता त यो बाटो पल्लो बाटो हिँड्छु म, प्रायः यो बाटो त्यति हिँड्दिनँ होइन। यहाँ छिमेकीलाई सोद्धाखेरि चाहिँ त्यो दुईवटा झ्याल चाहिँ उहाँहरूको खुल्ला हुन्थ्यो अरे। अनि हामीले त्यहाँ पछाडि त्यो गजबार त लागिरहेको भएर अब हामीले दुई चारचोटि ढाकढाक गऱ्यौँ, झ्यालमा पनि ढ्याङढ्याङ गऱ्यौँ, बोलाउन खोज्यौँ, सुनिता भन्यौँ, नानीको नामले बाबुको नामले लिएर बोलायौँ, कोही नबोल्नु भएपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। नजिकै पुलिस टोली 3 जनाको आउनुभयो, उहाँहरूले गर्नु भएपछि रड हालेर गजबार निकाल्यो। गजबार निकालेपछि गजबार निकाल्ने बित्तिकै त्यो फलामको गजबार रहेछ, ठुलो आवाज आयो। ठुलो आवाज आइसकेपछि अनि उहाँहरूले पनि त्यो अब ढोका फुटाउनु उहाँसँग अधिकार भएन, तैपनि इन्सपेक्टर टोलीलाई उहाँले जानकारी गराउनु, इन्सपेक्टर टोली आउनुभयो। उहाँहरू आउनुभएपछि इँटा लिएर फलामले हानेर ढोका फुटालेपछि उहाँहरूले गएर हेर्नुभयो। त्यहाँ पछाडि एकछिन पछाडि आफन्तलाई बोलाउनु भयो, उहाँले आफन्तलाई बोलाउनु भएपछि हामीले पनि बुझिहाल्यौँ घटनै घटेको रहेछ पक्कै भनेर।
तपाईँले भित्र गएर त्यो जुन शवको प्रकृति हेर्नुभयो,
मैले पनि हेरेँ सर, उहाँको चाहिँ राम्ररी हेर्न पाइनँ मैले। जसले अब समग्रमा बुझ्दाखेरि जसले हत्या गर्नुभयो भन्ने छ श्रीमान दिनेश पाण्डे, उहाँलाई चाहिँ मैले राम्ररी हेर्न पाइनँ। उहाँको घाँटीमा ऊ फ्यानको तार बेरिएको थियो, यहाँ एउटा चक्कुको डाम छ, यहाँ मासुहरू पनि निक्लिरहेछ, उहाँको शरीरभरि ब्लडको डामै डाम छ होइन। श्रीमती चाहिँ भुइँमा लडेर उहाँको यहाँ पनि चोट छ, यता शरीरमा पनि 2-3 ठाउँ चोट छ, कपडा अलिकति माथि सरेको अवस्थामा छ होइन, निधारमा बढी चोट छ उहाँको। अनि छोरालाई चाहिँ त्यति चोट देखिएन, छोरीलाई पनि अत्याधिक धेरै चोट छ होइन, एकदम प्रहार गरेको छ।
छोरीलाई पनि धेरै प्रहार गर्नुभएको छ।
छोरा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ ऊ खुट्टातिर लडिराख्नु भएको छ, त्यसको भुइँमा श्रीमती लड्नु भएको छ। र उहाँ चाहिँ आफ्नै पहिले जुन रुममा सुत्नुहुन्थ्यो अरे कुनाको रुममा यसरी खुट्टा पसारेर बसेको अवस्थामा यहाँ चक्कुको पनि डाम छ होइन, छोरी आफैले आफूले प्रहार गर्नुभयो के भयो त्यो डाम छ।
जस्तो उहाँले सुसाइड नोट भनेर त्यो एउटा केही लेख्नु भएको छ अरे, तपाईँले केही पढ्नुभयो त्यो हेर्नुभयो?
त्यहाँ छ अरे, मैले पढ्न पाइनँ त्यो, हामीलाई उहाँहरूले छुनै दिनु भएन। मैले पछि पत्रकारसँग बुझ्दाखेरि चाहिँ पत्रकार सरले नै मलाई भन्नुभयो, मलाई इन्टरभ्यू लिँदाखेरि मैले उहाँलाई पछि सोधेको थिएँ, सोद्धाखेरि श्रीमतीलाई नराम्रो आरोप लाग्यो, अरूसँग नराम्रो सम्बन्ध भएको भनेर त्यहाँ कुरा लेखेको पाइएको छ भन्नुभएको थियो होइन। मैले त्यो पढ्न त पाएको छुइनँ सर होइन, त्यो हो। तर हाम्रो समग्र विचारमा चाहिँ उहाँ बिहान उठेर बच्चालाई खाना खाजा तयार गरेर त्यहीँ पसलमा लगेर गाडी चढाउनुहुन्थ्यो। श्रीमान चाहिँ घरमै बसिराख्ने, त्यति बाहिर आज पनि निक्लिनुहुन्थ्यो, बिहान कलेज जानुहुन्थ्यो अरे।
त्यो समग्र घटनालाई निहाल्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि पहिलेदेखि नै उहाँहरूको कलह चाहिँ थियो सर, किन भन्दाखेरि बिचमा एक दुईचोटि म पनि यहाँ उहाँहरूको झगडामा आउन पाएको थिएँ। आउँदाखेरि उहाँहरू माइती नेपाल पनि एकचोटि जानुभएको थियो अरे, पुलिस केस भएर 24 घन्टा श्रीमानलाई पुलिसकोमा पनि राख्नु भएको थियो अरे। त्यो बेला पुलिस प्रशासन र माइती नेपाल र हामी समग्रले उहाँलाई तपाईँहरू यस्तो कलह भइरहेको छ, आफन्तलाई पनि सजिलो गाह्रो, उहाँको दाइ भाइ पनि सबै आउनुभएको थियो, सुनिताको दाइ भाइ पनि आउँदा उहाँहरूले पनि छुटेर बस बहिनी भन्दाखेरि उहाँले मेरो बच्चाहरूको भविष्य बिग्रिन्छ, बुवाको पनि माया पाउँदैन उनीहरूले, आमाको पनि माया पाउँदैनन्, त्यो अवस्थामा गाह्रो हुन्छ, हामी छुट्टिनौँ। अहिले पनि उहाँले मलाई घरमा रासनदेखि लिएर ग्यास खानेकुरा केही ल्याइदिनुहुन्न, मैले सबै म्यानेज गरिरहेको छु। त्यही म्यानेज गर्न भनेर उहाँले पसल खोलेर उहाँको कस्मेटिक र कपडा पसल चाहिँ नजिकै छ, खोलेर चलाउनु भएको थियो। श्रीमानको सहायता छैन भने। तर विगत यो एक महिनादेखि चाहिँ उहाँहरूको 5-6 महिना अगाडिदेखि नै हामीले त्यस्तो कलह सुनेका थिएनौँ।
राम्रै बोल्नुहुन्थ्यो।
एक्कासी यो घटना चाहिँ घट्यो।
एक्कासी यो घटना घट्यो। अब हिजोसम्म उहाँले हाँसेर मैसँग 5:45 बजे उहाँले पसल बेचेर बाहिर जाने हुँदाखेरि मैले पनि पसल किन्ने भन्ने कुरो राख्दाखेरि उहाँले अब मिलाउन त भाउमा तपाईँ नै लिँदा पनि हुन्छ भन्नुभएको थियो। ठिकै छ, अहिले मैले त्यो सोच बनाएको छुइनँ, अहिले मसँग पैसा पनि छैन, पछि गरौँला भन्दा अनि हिजै भर्खर उहाँ माइती पनि गराउनु भयो अरे दिउँसो 12-1 बजे। त्यहाँ पछाडि छोरालाई हिजो देखिनँ मैले, छोरीलाई र उहाँलाई चाहिँ सुनितालाई चाहिँ उहाँकै पसलमा व्यापार गरिरहेको अवस्थामा भेटेको हो। पछि अब यहाँ उहाँको दाइसँग बुझ्दाखेरि बेलुका उहाँहरूले दाइकैमा खाना खाएर घरमा सकुशल मिलेर आउनु भएको थियो अरे। यहाँ नजिकै दाइको घर छ, दाइको घरमा खाना खाएर सकुशल मिलेर आउनु भएको थियो अरे। अब त्यहाँ समग्रमा मैले घरे हेर्दा त उहाँहरूको आपसी फेरि यहाँ कस्तो थियो अरे भन्दाखेरि छोराछोरी र श्रीमती एउटा कोठामा चुकुल लाएर सुत्ने, श्रीमान एउटा कोठामा सुत्ने, त्यो किसिमको अवस्था थियो अरे।
हस् त, धन्यवाद।
धन्यवाद। त्यो किसिमको अवस्था थियो अरे। त्यही भएर हिजो चाहिँ उहाँहरूको आपसी कलह पनि भयो होला सायद, त्यही भएर अलिकति कपडाहरू पनि अलिक छेदविछेद भएको अवस्था छ। उहाँले पनि अलिकति प्रतिकार गर्नुभयो होला कि भन्ने त्यो मैले हेर्दाखेरि अलिकति त्यो शङ्का, त्यस्तो शङ्का गरेको। बिहान चाहिँ हामीले अब लगभग 9:30 बजे उहाँको बच्चा चाहिँ अहिले 9:15 बजे स्कुलको गाडीको लागि तयार भएर त्यहाँ अगाडि गएर पसलमा बस्ने। आज 9:30 बजेसम्म नजाँदा के भएछ भन्दा हामी सबै स्थानीय आएर हेर्दाखेरि त सबै लक भएको अवस्थामा पुलिसलाई खबर गरिसकेपछि उहाँहरू आउनुभयो। अहिले अब विभिन्न कुरा सुनेको छ, अरूको पनि संलग्नता छ, उहाँ एक्लैले होइन भन्ने कुरा सुनिरहेको छ। हाम्रो विचारमा चाहिँ, मेरो समग्र विचारमा चाहिँ कस्तो भन्दा कजुवार पनि लागेको छ, चुकुल पनि लागेको छ, भित्रबाट सेफ्टी लक पनि लागेको छ। उहाँहरू सबै भित्र चारैजना जो जो हुनुहुन्छ उहाँ आफै मृतक अवस्थामा हुनुहुन्छ। फेरि सुसाइड नोट भेट्नुको कारण कस्तो बुझ्छु भने म चाहिँ कस्तो भन्दाखेरि जसले हत्या गर्यो उहाँले आफै सुसाइड नोट लेख्नुभयो होला, नत्र हत्या भइसकेपछि मृतकले त सुसाइड नोट लेख्दैन होइन। अगाडि नै फेरि अलिकति छतसँग पनि ब्लड, किन भन्दा उहाँलाई छटपटी भएर यताउति वरिपरि कुद्नु पनि भएको होला कि भन्ने विचार, छतसँग पनि अलिकति ब्लडको टाटा देखिएको छ होइन। त्यही।